हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। म चाहिँ कुमारी थापा गुरुङ। अहिले चाहिँ म जङ्गलमा निङ्ग्रो टिप्दैछु। अहिले चाहिँ बिहानको कति 8 बजिसकेको छ। म चाहिँ घरमा खानासाना पकाएर पनि कति बस्नु क्या, मोबाइल चलाएर कति बस्नु भनेर जङ्गलमा निङ्ग्रो खोज्न आउँदैछु। यति टिपिसकेँ मैले। अब बर्खा सुरु भइसकेको छ, जङ्गलमा पानी परे पछाडि चाहिँ निङ्ग्रो चाहिँ यस्तो धमाधम टिप्नु पाइन्छ। उता आन्टीहरू पनि हुनुहुन्छ, धेरैजना आन्टीहरू निङ्ग्रो टिप्दै हुनुहुन्छ। मैले यति धेरै निङ्ग्रो पनि टिपिसकेको छु, कति राम्रो डुक्कु डुक्कु डुक्कु, यति धेरै डुक्कु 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 निङ्ग्रोहरू छ। यति धेरै निङ्ग्रो टिपिसकेको छु मैले। अर्ग्यानिक तरकारी कस्तो मिठो हुन्छ, को कोलाई मनपर्छ अर्ग्यानिक तरकारी। अनि हिजो अस्ति चाहिँ पानी परेको छ क्या, अब चाहिँ च्याउ पलाउने बेला भयो नि त। अनि च्याउ कतिको पलाउँछ पलाउँदैन भनेर चाहिँ म निरीक्षण गर्न आएको हो क्या खासमा। अनि अलिकति तरकारी निङ्ग्रो खोज्न पनि आएको। मेरो साथीहरू चाहिँ आन्टी र दिदी आउनुभएको छ। आन्टी र दिदी चाहिँ उता घाँस काट्दै हुनुहुन्छ। म चाहिँ निङ्ग्रो खोजेर एक झोला बनाइसकेँ। अब पानी परेको भएर शीत छ नि त, त्यसले गर्दाखेरि कस्तो हल्का माटो माटो लागेको छ। कस्तो राम्रो छ अर्ग्यानिक। टक्क निङ्ग्रो आयो निङ्ग्रो आयो भन्दै जाने बेला भयो। अब झन् यस्तो मिठो च्याउ पाउँछ नि, मलाई त यति धेरै मनपर्छ च्याउ। अब च्याउ पलाएको छ कि छैन हेर्नु पनि, अनि निङ्ग्रो पनि कतिको छ भनेर हेर्नु लागेको क्या जङ्गल। र यति धेरै निङ्ग्रो टिपिसकेँ मैले। आन्टीहरू चाहिँ उता घाँस काट्दै हुनुहुन्छ। अब कतिजना चाहिँ यतातिर निङ्ग्रो खोज्दै हुनुहुन्छ। मभन्दा पनि अगाडि आएर टिप्नु भएको छ कोही। आन्टीहरू चाहिँ यता घाँस काट्नु जानुभएको छ। मैले आज कति धेरै निङ्ग्रो खोज्छु हेरौँ है त। मलाई जङ्गल ल्याउने साथी चाहिँ यहाँ छ। मेरो साथीहरू चाहिँ उता गइसक्नु भएको छ घाँस काट्नुको लागि। म चाहिँ निङ्ग्रो खोज्नु मात्रै आएको। अनि अब बर्खा लाग्यो नि त, मलाई एकदमै धेरै च्याउ मनपर्छ। तपाईँहरूको जङ्गलमा कुन कुन खालको च्याउ पाउँछ भन्नु है त। पहिला पहिला म कति जङ्गल आउँथेँ क्या, जङ्गल आउँथेँ, च्याउ खानै मन लाग्दैन थियो, मिठो लाग्दैन थियो। फेरि तराईको च्याउ त्यति खाएको पनि थिएन, पाहाडको च्याउ चाहिँ खाएको थियो। अनि पछि यो लकडाउनको बेलामा अब के गर्ने त घरमा बसेर भनेर चाहिँ जङ्गल आएको है। त्यतिखेर चाहिँ पाहाडमा त त्यसलाई कालुङ्गे बगाले च्याउ भन्छ, त तराईमा फेरि कालुङ्गे च्याउ भन्छ क्या। त्यो खालको च्याउ पाउँदो रहेछ। त्यस पछाडि त म त के को दिनै आउनु थालेँ नि। मर्निङ वाक को जान्छ, मर्निङ वाक पनि हुन्छ, च्याउ पनि पाउँछ भनेर दिनै जङ्गल आउनु थालेँ। त्यस पछाडि अर्ग्यानिक च्याउ, जिब्रे साग, अर्ग्यानिक निङ्ग्रो टिपेर म तरकारी, ए यस्तो मजाको डुकु डुकु छ कि म टिप्छु है। कस्तो कस्तो ठाउँमा छ निङ्ग्रोहरू म तपाईँहरूलाई देखाउँछु। टिपेको ठाउँमा त कस्तो मजाको डुकु डुकु थियो। सबै आगो लागि भएर जङ्गलमा भर्खरै पात पतिङ्गरहरू सबै कुयो। अब चाहिँ नयाँ पालुवा फेर्दैछ, जङ्गलमा पनि नयाँ पाउलो फेर्दैछ। यसरी निङ्ग्रो टिप्नुपर्छ। च्याउ पनि पलाएको रहेछ, तर यो हामी चाहिँ खाँदैन है यो च्याउ, तर चाइनातिर चाहिँ खान्छ यो च्याउलाई। अनि बर्खामा चाहिँ यस्तो यो गोल गोल किरा यहाँ पनि रहेछ। यस्तो हुन्थ्यो क्या है, हामी बच्चामा कति खेलाउँथ्यो यसलाई। एकछिन नहल्लाइराख्नुपर्छ, कस्तो मजाले हिँड्छ क्या यो किरा।
ओ हिँड, हिँड्दैन त यो त, हिँड्न हौ। यसको मुख चाहिँ यस्तो छ क्या, यस्तो छ मुख। यो चाहिँ गोलो सेम त्यो केही त्यो के भन्छ नि निर्जीव वस्तु जस्तै चुपचाप बसिराखेको छ क्या, ढुङ्गा जस्तै, तर यो हिँड्छ। यसलाई एकैछिन चुपचाप हामी चाहिँ मान्छे होइन भनेर यस्तै जमिन जस्तै गरेर चुपचाप बस्नुपर्छ। एकछिनमा चाहिँ यो हिँड्छ, तर म यसलाई हिँडाउँदिनँ। यसको बस्ने ठाउँ यहीँ रहेछ, यहीँ राखिदिन्छु म चाहिँ। आन्टीहरू घाँस नपुर्याउन्जेल चाहिँ म निङ्ग्रो खोज्छु। च्याउ पनि पलाउन थालेछ है अब चाहिँ। डुकु डुकु निङ्ग्रो खोजेर खानु मिठो हुन्छ। ठाउँ अनुसार चाहिँ निङ्ग्रोहरू पनि फरक फरक हुन्छ। कोही ठाउँमा के भन्छ डन्ठे निङ्ग्रो कि के भन्छ है पहाडतिर पाउने, अनि अर्कै खालको कालो निङ्ग्रो, अनि के के निङ्ग्रो पाउँछ है। यो चाहिँ खै तराईमा पाइने यसलाई चाहिँ के निङ्ग्रो भन्छ मलाई पनि थाहा छैन। च्याउ पनि पलाएको रहेछ, तर यो हामी चाहिँ खाँदैन है यो च्याउ, तर चाइनातिर चाहिँ खान्छ यो च्याउलाई। अनि बर्खामा चाहिँ यस्तो यो गोल गोल किरा यहाँ पनि रहेछ। यस्तो हुन्थ्यो क्या है, हामी बच्चामा कति खेलाउँथ्यो यसलाई। एकछिन नहल्लाइराख्नुपर्छ, कस्तो मजाले हिँड्छ क्या यो किरा। ओ हिँड, हिँड्दैन त यो त, हिँड्न हौ। यसको मुख चाहिँ यस्तो छ क्या, यस्तो छ मुख। यो चाहिँ गोलो सेम त्यो केही त्यो के भन्छ नि निर्जीव वस्तु जस्तै चुपचाप बसिराखेको छ क्या, ढुङ्गा जस्तै, तर यो हिँड्छ। यसलाई एकैछिन चुपचाप हामी चाहिँ मान्छे होइन भनेर यस्तै जमिन जस्तै गरेर चुपचाप बस्नुपर्छ। एकछिनमा चाहिँ यो हिँड्छ, तर म यसलाई हिँडाउँदिनँ। यसको बस्ने ठाउँ यहीँ रहेछ, यहीँ राखिदिन्छु म चाहिँ। आन्टीहरू घाँस नपुर्याउन्जेल चाहिँ म निङ्ग्रो खोज्छु। च्याउ पनि पलाउन थालेछ है अब चाहिँ। डुकु डुकु निङ्ग्रो खोजेर खानु मिठो हुन्छ। ठाउँ अनुसार चाहिँ निङ्ग्रोहरू पनि फरक फरक हुन्छ। कोही ठाउँमा के भन्छ डन्ठे निङ्ग्रो कि के भन्छ है पहाडतिर पाउने, अनि अर्कै खालको कालो निङ्ग्रो, अनि के के निङ्ग्रो पाउँछ है। यो चाहिँ खै तराईमा पाइने यसलाई चाहिँ के निङ्ग्रो भन्छ मलाई पनि थाहा छैन। मसिनो मसिनो दाउरा पनि रहेछ, दाउरा पनि लैजाउँ कि क्या हो। निङ्ग्रो पकाएर खानुलाई दाउरा पनि लानुपर्छ जस्तो छ। आगोमा भात पकाउँछु नि त म, दाउरा थोरै थोरै छ। मजा लाग्छ है मलाई चाहिँ जङ्गलमा आउनु, यस्तो निङ्ग्रोहरू खोज्नु, दाउरा खोज्नु, च्याउ खोज्नु। अझै बढी मजा त मलाई च्याउ खोज्नुमा मजा लाग्छ। पछि म बनाउँछु त्यो भिडियोहरू पनि च्याउ खोजेको। यता चाहिँ अलि झोसी भएर चाहिँ आगो डढेलो लाग्नु पाएको रहेन रहेछ, त्यही भएर झन् कत्रो कत्रो डुकु डुकु छ, डुकु डुकु। नखाने भए पनि च्याउ पलाइराखेको रहेछ। ए यो किरा चाहिँ यसरी हिँड्छ है, यहाँ चाहिँ हिँडिराखेको छ। अब मेरो बोली सुन्यो भने यो आफै डल्ला पर्दै जान्छ है। अब यसलाई छुनुपर्छ कि आफै डल्ला पर्छ। ऊ मलाई एट्याक भयो, अब मलाई मार्छ भनेर चाहिँ यो चुपचाप बस्दो रहेछ। नखाने च्याउहरू चाहिँ टन्नै पलाउन थालेछ है। अब यो नखाने च्याउ पलायो भने अब बुझ्दा हुन्छ, अब खाने च्याउ पनि पलाउँछ है। अब पलाउने मौसम भएछ, च्याउको लागि चाहिँ अनुकूल वातावरण अब च्याउ निस्किनको लागि भन्ने हुन्छ है साथीहरू। ए झोसीमा चाहिँ कस्तो राम्रो हुन्छ क्या, डुक्कु डुक्कु टिप्नु पनि मजा आउँछ। यस्तो राम्रो डुक्कु डुक्कु हुन्छ। मलाई अब निङ्ग्रो पुगिसकेको छ, अब फेरि टाइममा घर पुग्नुपर्छ। अनि कति बस्नु क्या घरमै मोबाइल चलाएर भनेर म चाहिँ बिहानै, आज चाहिँ बिहानै छिटो छिटो खाना पकाएर लु त जाउँ त भनेर आज यसरी निङ्ग्रो खोज्दैछु। आन्टीहरू चाहिँ अब घाँस काटेर अब अलिक ढिलो आउनुहुन्छ अरे, म चाहिँ अब तिमी चाहिँ जाँदै गर ल भन्नुभएको छ। जङ्गलमा म एक्लै जान सक्छु त? अब डर पो लाग्छ त मलाई त। आन्टी त कस्तो, हाम्रो त भारी पुगेको छैन, अब तिम्रो रहर पुग्यो होला नि, के भन्छ निङ्ग्रो खोजेर जाऊ तिमी अब जाँदै गर पो भन्नुहुन्छ है मलाई त। तर केही छैन साथीहरू, म चाहिँ जान सक्छु किनभने नानीलाई स्कुल पुर्याउनु पर्ने छ। अब चाहिँ टिप्दिनँ भन्छु फेरि। जोशीमा त के राम्रो राम्रो डुक्कु डुक्कु झन् के भन्छ अचार खानु यस्तो राम्रो हुन्छ क्या यो डुक्कु डुक्कुको अचार खानु मिठो हुने खालको झन् डुक्कु डुक्कु पो पाइरहेछ त। म त एकछिन टिपेर जान्छु, त्यो राम्रो पाइरहेछ। मलाई आन्टीले चाहिँ मलाई जाऊ जाऊ घर नानी पुर्याउन ढिलो हुन्छ भन्नुभएको छ। म चाहिँ जाँदैछु। यता आन्टी हुनुहुन्छ। कति टिप्नु भयो आन्टी निङ्ग्रो?
यति।
अहिलेसम्म यति नै हो? कति बजी आउनुभएको?
हामी त 6 बजी हिँड्छौँ।
ए घरको लागि कि?
ए घरको लागि।
ए त्यो टन्न टिपेर आउनु ल, म चाहिँ जान्छु। मेरो त छोरा छोरी स्कुल पुर्याउनु पर्ने।
अब फेरि कुनै दिन सल्लाह गरेर,
कुनै दिन सल्लाह गरेर हल्ला गर्दै जङ्गल आउनुपर्छ च्याउ खोज्नुको लागि।
बोलाउँथे नि त सुनितालाई।
शनिबार शनिबार अब भेटौँ शनिबार।
शनिबार त हामी नै
शनिबार फेरि ढिलो हुन्छ।
शनिबार हामी चर्च जानुलाई हतारमा हुन्छु।
हाम्रो यता गाडीहरू लडिराखेको छ फेरि, 3 पाङ्ग्रे 2 पाङ्ग्रे। यता यता डोको आधा डोको भएछ। त्यो त अरू छोडिदिउँ कि म लगेर जाउँ? डोरी सोरी पनि छैन, अब काँधमा बोकेर साइकल कुदाउँदै जानु होला। आन्टीको घाँस पनि यति भइसकेको छ। आन्टी हाई भनिदिनु न हौ।
हाई, मेरो त यति उसको छैन त कसरी छु?
ए कति राम्रो घाँस, आम्मा कति राम्रो घाँस पाउनु थालेछ।
गाडीमा मैले निग्रो खोजिनँ नि त।
लु आन्टी आउनु ल बिस्तारै निङ्ग्रो खोजेर।
छैन डोरी लाने?
डोरी पर्दैन, त्यो सानो ऊ छ त्यसैले बाँध्छु। लु बाई बाई आन्टी, आउँदै गर्नु ल।
पानी खाएर जाने कि यहाँ ल्याएको छु?
पर्दैन आन्टी, म घरमै गएर खान्छु, तपाईँहरू खानु मजाले भारी पुर्याएर आउनु है। म चाहिँ जान्छु, ढिलो भइसक्यो। यता पनि खोज्दै हुनुहुन्छ अरू पनि निङ्ग्रो। म चाहिँ अब टाप रेडी भइसकेको छ, अब चाहिँ म जान्छु। आन्टीहरू चाहिँ भरे मात्रै आउनुहुन्छ अरे। Let's see guys, यता अरू पनि हुनुहुन्छ निङ्ग्रो खोज्ने। अब म चाहिँ एक्लै कुद्न आँटेको। साइकलमा है सरर जङ्गल आउनुको मजा छुट्टै हुन्छ क्या साथीहरू। के भन्छ, पहिला साइकल चलाउन नजान्दा त ए कति गाह्रो जस्तो लाग्थ्यो, अहिले त कति आनन्द लाग्छ। एकछिनमा पुगेर आइहाल्छु नि, त्यही त हो, नजिकै हो भन्ने हुन्छ क्या। पसिना मलाई कति साह्रो आएको, एक्लै छु र पनि जे होस् भिडियो बनाउँदैछु। आन्टीहरू चाहिँ पछि आउँछु भन्नुभयो, घाँसको भारी पुगेको छैन, अनि घाँसको भारी पुर्याएर थोरै भए निङ्ग्रो खोजेर आउँछौँ, तिमी जाँदै गर, तिमीलाई ढिलो हुन्छ भन्नुभयो। त्यही भएर म चाहिँ जाँदैछु मेरो गाडी लिएर। यस्तो छ है सरर। अब चाहिँ म बस्तीतिर आइसकेको छु। जोस पहिला साइकल चलाउँदाखेरि चाहिँ लडेर हात कति दिनसम्म दुख्यो नि त, म अब साइकल चलाउँदिनँ भनेको थिएँ, तर जोस चलाउन चाहिँ सक्ने भए जे कुरा पनि आँट्यो भने गर्न नसकिने केही पनि होइन रहेछ साथीहरू। अब चाहिँ म आइसकेँ बेलबारीको भ्यू टावर यता देख्न सक्नुहुन्छ। यहाँ पारी भएको चाहिँ बेलबारीको भ्यू टावर है। त्यहाँ गएर चाहिँ के हेर्नु हो, जङ्गल हेर्नु होला। जङ्गल पनि पुरा देखिँदैन हौ त्यहाँदेखि त। अब चाहिँ हाम्रो यहाँ बस्ती आइसकेको छ। फाइनल्ली म चाहिँ सिसौली आइसकेको छु। कति आनन्द लाग्छ क्या त्यहाँनिर गएर बस्दा। बिहान मर्निङ वाक गऱ्यो, आयो, त्यहाँ गएर बस्यो, कस्तो आनन्द शीतल हुन्छ। ठाउँ हेर्दा त्यस्तै आनन्दको छ। अब चाहिँ यहाँ गर्मी लाग्यो, यो चाहिँ स्विमिङ पुल है। पौडी खेल्नु टाढा टाढादेखि पनि आउनुहुन्छ। सिरिस फुलेर अझै राम्रो भएको छ यो ठाउँ। यहाँ आएर बस्नु चाहिँ यस्तो आनन्द लाग्छ क्या। अब त्यहाँनिर बस्ने ठाउँहरू छ, यस्तो मजाको पानी बगिराखेको ठाउँ, हरियाली वातावरण अनि माछाहरू खेलिराखेको हेर्नु पाउँदा मनै आनन्द हुन्छ है। खुट्टा चाहिँ यस्तो हेर्न नहुने भएछ है। यो बगिराखेको पानीमा एकछिन खेल्नु पर्यो, खुट्टा पनि धोएर जानु पर्यो। पानीभित्र त खुट्टा त कति सेतो देख्दो रहेछ है। म कालो मान्छे भए पनि खुट्टा त आहा नुहाउनु पाए त कस्तो मजा आउँथ्यो। त्यहाँनिर यसरी है पानीमा आएर खेल्नु पाउँदा कस्तो मजा भइरहेछ। गर्मी भइराखेको थियो, आनन्द भइरहेछ। ल यसरी हुँदैन, मलाई ढिलो हुन्छ। फाइनल्ली घर आइसकेँ। घर आउँदा त नानी स्कुल जान रेडी भएर बसेको, यता बाबु आनन्द बिन्दास तरिकाले सुत्दैछ है। होमवर्क त एउटाको मात्र बाँकी छ, रुक म सिकाइदिइहाल्छु। बिहान जे होस् आधी घन्टा जति अर्ग्यानिक तरकारी टिप्दाखेरि कति धेरै टिपिहालेछु आधी घन्टामा। यता को हुन्छ? हेलो पुन्टु कुकु। मम्मी जङ्गल जानुभएको छ भनेर चाहिँ भाइ चाहिँ के गरेको, सुतेको नि। अनि मम्मी आएर नुहाइ धुवाइ गरेर माम खाइसक्नु भयो भने अनि भाइ बल्ल उठेको, भाइको माम चाहिँ पाक्दैछ नि। यहाँनिर मम्मीले के ल्याउनु भएछ, के हो? बिहानै जङ्गल गएर आए पछाडि चाहिँ यस्तो कति फ्रेस भयो क्या। मर्निङ वाक जानुको साटो बिहानै जङ्गल गयो है। अर्ग्यानिक तरकारीहरू पनि पाइन्छ। अनि आँखालाई यो कति टिभी मोबाइलहरू मात्र हेर्नु, आँखालाई हरियो वनस्पतिहरू पनि हेर्दा हुन्छ होइन। किन गएको होला जङ्गल, कस्तो खालको, त्यति पनि किनेर खानु नसक्ने जस्तो लाग्छ होला, तर आफ्नै हातले हुन्छ नि टिपेर खाएको जस्तो मजा चाहिँ हुँदैन क्या किनेर खाएको चाहिँ। यता हुनुहुन्छ फेरि यहाँ परेको मान्छे नि। हाम्रो जङ्गलमा कस्तो कस्तो च्याउहरू पाइन्छ म यहाँ फोटो भिडियोहरू राखिदिन्छु, हेर्नु है सबैजनाले।
भेटेको मायालाई बेनी बजारमा, भेटेको मायालाई बेनी बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा।
यो फोटो भिडियोमा भएको च्याउ अनि त्यस पछाडि जिब्रे साग, निगुरो चाहिँ यही हाम्रै बेलबारीको जङ्गलमा पाएको हो क्या। अनि पहिला मैले खोजेर त्यस्तै फोटो खिचेर राखेको थिएँ। कहिलेकाहीँ यस्तो याद आयो भने नि हेर्छु क्या, कस्तो राम्रो लाग्छ। को कोलाई च्याउ, निङ्ग्रो र अर्ग्यानिक खानेकुराहरू मनपर्छ, कमेन्ट गर्नुहोला guys. Thank you so much. आजको भिडियो यहीँसम्म। जो जसले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज। बाई।